हामी अहिले नवलपुरमा छौँ। यहाँनिर हेर्नुभयो भने कालो निलो गरेको छ हैन। समाचारमा चाहिँ भनेको थियो गण्डकी र बागमती प्रदेशमा चाहिँ पानी पर्छ भनेर हैन। अनि हामी चाहिँ हाइसमा आएको, हाइसको माथि छतमा चाहिँ ऊ छ हाम्रो चामल अलिकति लिएको थियो र नानीको लागि लिटोहरू लिएको थियो। स्योर भिज्छ जस्तो लागिरहेको छ मलाई। भित्र राख्ने ठाउँ पनि छैन, त्यही पनि हल्का माथिबाट चाहिँ यो तिरपालले ढाकेको छ अरे। अब जे होस्, अब राम्रै होला, हेरौँ, नभिजोस् भन्ने कुरा हो। पानी त पर्छ नै, परेकै जस्तो देखिरहेको छ टाढाबाट हेर्दा त। अनि यो सिजी टेम्पल हैन, म गएको छु धेरै पहिला, 4-5 वर्ष पहिले नै गएको छु म। अत्यन्तै राम्रो छ, मलाई चाहिँ बेस्ट लाग्छ हैन। कुनै दिन मिलेछ भने फेरि पनि जाउँला। आज फेरि पानी यस्तो मजाको पानी पर्यो हैन। मलाई फेरि पानी यस्तो आनन्द आउँछ, यस्तो आनन्द आउँछ पानी पर्यो भने हैन। सबभन्दा हेर्न यस्तो मजाको हेर्न मन लाग्छ क्या, खै किन, तर पानी पर्यो खुसी पनि लाग्यो, एउटा दुःख पनि लागिरहेको छ हैन। छतमा सामान पक्कै पनि भिज्छ, थाहा छ मलाई। अब हेरौँ, नारायणघाटको यो पुल हो। अब यही एउटा पुल छ, अर्को पनि बन्दैछ बन्न चाहिँ। अब कहिले बनिसक्छ, अब छिटै बन्ला, भयो भने सजिलो पनि हुन्छ दोहोरो पुल भयो भने। हाम्रो नेपालको पानी जहाजहरू पनि छन् वरपर हैन, पुलको वरपर भनौँ न। नारायणघाट बजार साँच्चीकै रेणु दाहालले अत्यन्तै राम्रो बनाउनु भएको छ हैन। बाटोघाटोहरू बेस्ट छ, म घुमेको छु। अब आज त घुम्न पाइँदैन। अब यहाँबाट माथितिर हामी चाहिँ काठमाडौँतिर लाग्छौँ। मुग्लिन लेखेकोतिर हामी जान्छौँ। मुग्लिन 36 किलोमिटर लेखेको रहेछ।
बाटै देखिन त।
यस्तै पानी परिरह्यो भने त आज एक घन्टा पानी पर्यो भने पनि सायद बाटो ब्लक हुन्छ होला कि, त्यति ठुलो पानी परेको छ। अब फेरि माथितिर बाटो एकदमै जाम जस्तो हुन्छ, एकदमै गाडीहरू भिड लागिरहेको छ। सकभर छिटो पुग्न पाए राम्रो हुन्थ्यो।
र पनि यस्तै छ कि सम्झना है।
मुग्लिन बजार आउँदैछ। मुग्लिन बजार सर हजुरलाई देखाइदिन्छु मैले। मनोकामना केबुल कार देखेर छोरीले चढ्न जाने त चढ्न जाने भने अलिअलि देखिँदैछ। अब चन्द्रागिरी एकचोटि गएको बेला हजुरलाई फेरि त्यो पनि भ्लग हजुरलाई देखाउँछु। यता त पानी परेको छैन, तर पहिले पानी परेर फाटिसकेको रहेछ। यस्तो जाम छ नि, पानी परेर फाट्यो भने त्यो ठुला गाडीहरूले एकदम जाम गर्दो रहेछ। एकछिन अलिकति धेरै ठुलो जाम त होइन, सानो सानो जाममा परियो भनौँ न। यो बस फेरि अगाडिबाट ओभरट्याक गरेर अगाडि गयो, झन् ठुलो जाम बनाइदिइरहेको छ हेर्नु न यहाँनिर। माथि आइरहेको गाडीहरू, उसले पनि अब छोड्ने कुरा भएन, अब ऊ पनि ब्याक आउँदैन। बल्ल बल्ल चाहिँ साइड लगाएर यहाँनिर पास भयो गाडी चाहिँ। फेरि पानी सुरु भइसक्यो। बज्न त 4 बजेको छ, 8 बजेको जस्तो देखिरहेको छ बाहिर हेर्दा। आमा छोरीले चाउमिन खाँदैछन्। ढिलो भइसक्यो, बाहिर पानी परेको छ। मैले चिया खान लाग्छु। मेरो चिया नास्ता खाइयो, अब जान लाग्यो। हाम्रो गाडी। हेलो, म जान्छु पहिले ल, यता समातो। अब म हजुरहरूलाई हाम्रो गौरवको आयोजना सुरुङ मार्गको दर्शन गराउँछु होइन। अलिअलि देखिन्छ होला, हेर्नुहोस् हजुरहरूले पनि। अब खुल्ने त कहिले कहिले थाहा चाहिँ छैन, तर म देखाउनु चाहिँ हजुरलाई देखाउँछु मैले। अब म हजुरलाई काठमाडौँ भ्यालीको दर्शन बनाउँछु। हामी थानकोटमा आइपुग्यौँ होइन। यहाँ चेकपोस्टमा छौँ। यो कलंकी एरियामा पुग्दैछौँ। कलंकी आइपुग्यौँ। अब चाहिँ छिट्टै हामी हाम्रो रुमभित्र छिर्छौँ है। कलङ्कीबाट हामी चाहिँ झर्ने ढुङ्गेधारा हो, ढुङ्गेधारा या त वनस्थली चोक होइन, जहाँ पनि हुनसक्छ। हामी चाहिँ कोठामा जान लागेको ट्याक्सीमा। फेरि आइ गरिदियो, आइ गरिदियो। है नि, कहाँ जान लागेको छ हामी?
घर जान लाग्यो? ओके, हामी चाहिँ बल्ल कोठामा आयौँ, त्यो पनि अफिस कोठामा। प्रायः हामी चाहिँ यतै बस्ने गर्छौँ म्याक्सिमम्। त्यही भएर चाहिँ खानासाना मैले खाना पर्छ नि त, सजिलो हुन्छ। छोरी आउँदा बित्तिकै खेल्नलाई नि है। ठिक छ, राम्रै आयो, तर जे जे सामान लिएको थियौँ हामीले सबै भिजेछ होइन, सबै कुराहरू भिजेछ। अब रक्षाले चाहिँ बनाउँदैछिन्। के के सबै भिजेर छ्या? सबै भिज्यो, सबै भिजेछ। भोक लागिरहेको छ। अब खाना बनाएर खानुपर्नेछ।
साडी अहिले झोलाभित्र ट्याप
मेरो छोरी, छोरी यता हेर त, निकाल्ने छोरो, छोरो के निकाल्ने?
सबै निकाल्ने होइन कि अहिले? तिम्रो उ त्यो रेड कलरको ब्यागमा छ अहिले तल
छोरो यता हेर के निकाल्ने? यता हेर के निकाल्ने? साडी लगाउँछ न, भोक लाग्यो नि तिमीलाई? खाने खाना? ए यो पनि यहीँ रहेछ नि, कहाँ राखिदियो यसलाई? देखिनँ तिमीले त। हो, अब मेरो अफिस कोठाको सरसफाइ गर्नु छ, हल्का हल्का सेन्ट आइरहेको छ। अब सरसफाइ गर्नुपर्ने छ होइन धेरै। अब चार्जर चाहिँ मैले लिफिजनमा छु। चार्जर लिए जस्तो पनि लाग्छ, नलिएको जस्तो पनि लाग्छ। हेरौँ के छ, लिएको छ कि छैन। धेरै काम बाँकी छ, पेन्डिङ छ। म 15 दिन जति अफिसबाट बाहिर गएँ नि त, जस्तो मेरो अपोइन्टमेन्टहरू धेरै छ होइन। मैले फेरि 3जनाको मात्र दिनमा हात हेर्ने गर्छु, 3जनाको अपोइन्टमेन्ट धेरै म्याक्सिमम् छ। अब भोलि कस्तो हुन्छ, सकिन्छ सकिन्न थाहा छैन नि त होइन। भोलि हेर्छु, भोलि एक दुईजनाको चाहिँ लिन्छु कि जस्तो छ। उहाँहरूले धेरै फोर्स पनि गरिरहनु भएको छ। अनि 2-4 दिनमा चाहिँ सक्नुपर्ने छ। अब त्यो पेन्डिङ अपोइन्टमेन्टहरू छ, उहाँ सकिसकेपछि फ्री भइन्छ होइन। लिएको चामल हेरौँ है, यस्तो सब भिजे अरे। आमामामामा आमामामामामामामा, यो चामल त भिजेर यो कसरी खाने हो यो? मैले नलैजाऊँ त भनेको थिएँ कि, तर अब नमान्नेले नमानेपछि यस्तै हुन्छ भन्थे, होइन पनि। यस्तो पानी पर्ला भन्ने के थाहा भयो र होइन। वास्तवमा चामल त घरबाट लिनुहुन्न के। चामल फेरि असाध्यै मिठो होइन, मसिनो चामल हुन्छ, मिठो हुन्छ नि त। जस्तो यहाँ काठमाडौँमा किने जस्तो हुँदैन। काठमाडौँमा यति भात यति खाए पनि अब अगाइन्छ भने घरको त्यस्तो हुँदैन नि त।